Good morning everybody. आज हामी अकाउन्टिङ फर डेभेन्चर भन्ने च्याप्टर पढ्दैछौँ। Accounting for debenture. Accounting for debenture. Debenture भनेको एक प्रकारको लङ टर्म लोन हो। डेभेन्चर, ब्याङ्क लोन, मोर्गेज र बोन्ड यी भनेका लङ टर्म लोनहरू हुन्। अब कम्पनीले डेभेन्चर पनि इस्यु गर्न सक्छ। किन इस्यु गर्छ भने कम्पनीलाई क्यासको आवश्यक छ अथवा क्यास म्याक्सिमाइज गर्नुपर्ने भएको छ, इन्भेस्टमेन्ट म्याक्सिमाइज गर्नुपर्ने भएको छ, धेरैतिर लगानी गर्नुपर्ने भयो अथवा फन्डहरू इस्टाब्लिस गर्नुपर्ने भयो भने कम्पनीले सेयर इस्यु नगरेर एउटा लोनको रूपमा डेभेन्चर इस्यु गर्न सक्छ। अब यो डेभेन्चरमा चाहिँ इयर पनि फिक्स गरेको हुन्छ र इन्ट्रेस्ट रेट पनि फिक्स गरेको हुन्छ। अब कम्पनी धेरै प्रफिटमा गयो भने त्यो सेयरको सबै बाँडफाँड गर्नुपर्छ, तर यदि डेभेन्चर इस्यु गरेको छ भने सबै बाँडफाँड गर्नु पर्दैन। किनभने क्वेसनले यदि 10% इन्ट्रेस्ट अनि डेभेन्चर भन्यो भने 10% इन्ट्रेस्ट भनेको उसले कम्पनी जतिसुकै प्रफिटमा जाओस् लसमा जाओस् त्यसलाई के गर्नुपर्छ, 10% इन्ट्रेस्ट चाहिँ दिनैपर्छ। त्यो चाहिँ फिक्स हुन्छ। तर यिनीहरूको भोटिङ राइट्स पनि हुँदैन र यिनीहरूले कम्पनीको बारेमा कुनै भोटिङ राइट्सहरू पनि गर्न पाउँदैनन्। र डेभेन्चर भनेको चाहिँ नितान्त कम्पनीले पैसा लिने ऋण बापत। अब कोबाट लिन्छ, यसले फेस भ्यालु भनेको पर इकाइमा सेल्स गर्छ, इस्यु गर्छ भने त्यो पब्लिकलाई पनि गर्न सक्छ र जसलाई पनि गर्न सक्छ, जसले पनि डेभेन्चर एप्लाइड गर्न पाउँछन्। तर डेभेन्चर भनेको सेयर जस्तो बाँडफाँड गर्ने ओर्ने चाहिँ होइन, यो नितान्त लोनको लागि हो। यसलाई सेक्योर्ड लोन पनि भनिन्छ। यसलाई निश्चित अवधिसम्मको लागि के गरिन्छ, लोन इस्यु गरिन्छ, डेभेन्चर गरिन्छ। र यो समय सिद्धिसकेपछि कम्पनीले कि क्यास रिटर्न दिन्छ कि सेयरमा कन्भर्ट गर्न सकिन्छ। र यो डेभेन्चरलाई चाहिँ सेयरमा कन्भर्ट गर्न सकिन्छ, तर सेयरलाई डेभेन्चरमा कन्भर्ट गर्न सकिँदैन। अब हामीले यो कसरी गर्ने, के गर्ने भन्ने नेक्स्ट अर्कोमा म भन्न गएँ। अकाउन्टिङ फर डेभेन्चर। अब फर्स्टमा हामी जाउँ। फर्स्टमा डेभेन्चर। डेभेन्चर भनेको लङ टर्म युजका लागि कम्पनीलाई क्यास आवश्यक छ भने उसले लोन स्वरूप फिक्स इन्ट्रेस्ट राखेर डेभेन्चर इस्यु गर्न सक्छ। र यसको के हुन्छ, पिरियड पनि फिक्स हुन्छ। 20 इयर्स, 10 इयर्स, 15 इयर्स कतिको लागि हामीले लोन लिने हो त्यो कुराको पनि यसले के गरेको हुन्छ, फिक्स गरेको हुन्छ। त्यस्तै अर्को रिडिप्सन, मोस्ट इम्पोर्टेन्ट दुईटा कुराहरू। डेभेन्चर भनेको एक प्रकारको लोन हो, तर रेडिप्सन भनेको चाहिँ रिटर्न हो, फिर्ता। यदि हामीले फिर्ता दिँदाखेरि डेभेन्चर भनेको लोन लिने, लोन पनि हामीलाई एउटा फिक्स टाइमको हुन्छ, टाइम पिरियड हुन्छ। त्यो पिरियड पछाडि के गर्नुपर्छ, रेडिप्सन, फिर्ता दिनुपर्छ। फिर्ता दुई खालले दिन सक्छ, एउटा return on lump sum cash, क्यासको हिसाबले दिने, जति पैसा लिएको छ त्यसमा इन्ट्रेस्ट पेमेन्ट गरेर बाँकी रकम दिने, या डेभेन्चरमा जति हामीले अमाउन्ट दिनुपर्ने छ त्यो अमाउन्ट बराबरको सेयर दिएर पनि के गर्न सकिन्छ, डेभेन्चरलाई त्यहाँ इस्यु अफ सेयरमा पनि कन्भर्ट गर्न सकिन्छ। यसरी रिडेप्सन भनेको फिर्ता हो, डेभेन्चर भनेको एउटा प्रकारको लोन हो, यो कम्पनीले इस्यु गर्छ, यो पब्लिकले पनि लिन पाउँछन्, जसले पनि सर्वसाधारणले पनि लिन पाउँछ। रेडिप्सन भनेको चाहिँ फिर्ता गर्ने हो। फिर्ता गर्दा दुई प्रकारले गर्न सक्छ, एउटा भनेको क्यास दिएर, अर्को भनेको हामीलाई इस्युमा सेयरमा कन्भर्ट गरेर। दुई प्रकारले यो के गर्न सकिन्छ, इस्यु गर्न। अब यसलाई हामी कसरी जर्नल इन्ट्री गर्छौँ, मेन भनेको जर्नल इन्ट्री हो र यसमा मोड अन इस्यु र मोड अन रेडेप्सन भन्ने दुईटा छन्। इस्यु भनेको डेभेन्चर हो। डेभेन्चर इस्यु गर्दाखेरि पार अनि त्यहाँबाट डिस्काउन्ट, प्रिमियम तिनवटा हुन्छन् कन्डिसन। पार भ्यालु भनेको 100 अथवा 10, कति कसरी कम्पनीले डेभेन्चर इस्यु गरेको छ त्यसलाई पार भनिन्छ। डिस्काउन्ट भनेको छ भने कम गरेर कति डिस्काउन्ट छ डिस्काउन्ट हेरेर, र प्रिमियम छ भने प्रिमियम।
कति बढेको छ त्यो हेरेर। अब त्यो दुईटामा एउटा issue of debenture, issue of redemption दुई खालका हुन्छ। अब कुन कुनमा के छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। र हामीलाई क्वेसनमा के आउँछ भने issue of debenture, redemption of debenture भनेर आउँछ कि redemption of debenture, issue of debenture दुईटै बनाउनु पर्ने हुन्छ। अब यदि क्वेसनले दुईटै पार पार भनेर सोध्यो भने ब्याङ्क अकाउन्ट टु यो डट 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 गरेको चाहिँ पर्सेन्टेज गिभन क्वेसन, क्वेसनले कति पर्सेन्टेज दिएको हुन्छ डेभेन्चर अकाउन्ट, र रेडेप्सन अफ डेभेन्चरमा चाहिँ debenture account to bank account गरिन्छ। यस्तै इस्यु अफ डेभेन्चरमा पार र इस्यु अफ रेडेप्सनमा डिस्काउन्ट दिएको छ भने पारमा यो इस्यु अफ, यो चाहिँ इस्यु अफ डेभेन्चर भएकोले ब्याङ्क अकाउन्ट टु डेभेन्चर भयो, तर रेडेप्सनमा चाहिँ डिस्काउन्ट भएकोले debenture account, bank account, profit on redemption. यसमा चाहिँ के हुन्छ भने हामीले पैसा फिर्ता गर्दा कम पैसा फिर्ता गर्नु पर्यो भने फाइदा हुन्छ। एकदम बुझ्ने है, रेडेप्सन भनेको फिर्ता हो, डिस्काउन्ट हामीले फिर्ता गर्दा कम पैसा डिस्काउन्ट गरेर फिर्ता दिनुपर्ने भयो भने हामीलाई के हुन्छ, प्रफिट हुन्छ। प्रफिट भएको कारणले यहाँ रेडेप्सन अफ डेभेन्चरमा चाहिँ प्रफिट अन रेडेप्सन भनेर लेख्ने गरिन्छ। र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो रेडेप्सन चाहिँ प्रिमियम भएको भिभिआई, यसलाई भेरी भेरी इम्पोर्टेन्ट भनिन्छ र अहिलेसम्म म्याक्सिमम क्वेसन सोधेको पनि यसैबाट छ। यो रेडेप्सन प्रिमियम भएकै अहिलेसम्म क्वेसन सोधिरहेको छ। यो सोध्यो भने चाहिँ यो bank account, loss on issue of debenture, debenture account, premium redemption of debenture यति गरिन्छ। यो चाहिँ यो जहिले पनि याद गर्ने, यो जहिले पनि इस्यु अफ सेयर, यो सेयरसँग योसँग रिलेटेड हुन्छ। यो पार भयो भने 100ले मल्टिप्लाई गर्ने, यो डिस्काउन्ट भयो भने जति अमाउन्ट कम भएको छ डिस्काउन्ट लेस गरेर गर्ने, र यो प्रिमियम भएको छ भने यो ब्याङ्कमा बढाएर लेख्ने। ब्याङ्कमा चाहिँ यो ब्याङ्क भनेको चाहिँ नितान्त इस्यु अफ पारसँग रिलेटेड छ। अब loss on issue of debenture भनेको चाहिँ के भने यो रेडेप्सन भनेको फिर्ता हो, फिर्ता गर्दा प्रिमियम, प्रिमियम भनेको बढेर दिनु पर्यो भने हामीलाई के हुन्छ, घाटा हुन्छ। घाटा भयो भने यसलाई के लेखिन्छ, लस अन रेडेप्सन भनेर लेखिन्छ। अब डेभेन्चर जहिले पनि 100 हुन्छ। The premium on redemption of debenture भनेको जति प्रिमियम भएको छ त्यति बढेर, जति बढेको छ प्रिमियम भएको छ त्यो चाहिँ लेखिन्छ यसमा। यसलाई चाहिँ के भनिन्छ, इस्यु चाहिँ तिनटै पार भएको, रेडेप्सन चाहिँ पार डिस्काउन्ट प्रिमियम भएको, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। अब नेक्स्ट अर्कोमा, अब नेक्स्टमा इस्यु चाहिँ डिस्काउन्ट भएको, यो पार भएको, यो भयो भने ब्याङ्क अकाउन्ट हामीले हेर्ने, डेभेन्चर अन डिस्काउन्ट, इस्यु चाहिँ डिस्काउन्ट भयो भने हामीलाई घाटा लाग्छ, त्यसकारण डिस्काउन्ट डेबिट हुन्छ, डेभेन्चर अकाउन्ट। अब यहाँ रेडेप्सन चाहिँ, रेडेप्सनमा चाहिँ पार भएको हुनाले हामीले डिस्काउन्ट नलेख्ने, debenture account to bank account. अब नेक्स्टमा जाउँ, डिस्काउन्ट डिस्काउन्ट दुवैतिर डिस्काउन्ट भयो भने bank account discount on debenture, debenture account, यहाँ debenture account bank account redemption of redemption profit on redemption. किन प्रफिट भयो भन्दा रेडेप्सन चाहिँ डिस्काउन्ट भयो भने, रेडेप्सन भनेको फिर्ता हो, फिर्ता गर्न पर्दा डिस्काउन्ट भयो भने हामीलाई के हुन्छ, प्रफिट हुन्छ। प्रफिट भयो भने यहाँ हामीले प्रफिट लेख्न सक्छौँ। अब मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो भिभिआई भयो भने भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ जहिले पनि अहिलेसम्मै क्वेसन लगभग लगभग यही नै सोध्ने गरेको छ। रेडेप्सन चाहिँ प्रिमियम भएकै सोधेको छ र यसमा चाहिँ हामीले सजिलोको लागि ब्याङ्क अकाउन्ट, यो ब्याङ्क अघि पनि मैले भने ब्याङ्क अहिले यहाँ डिस्काउन्ट छ, डिस्काउन्ट भएको कारणले जति रेट डिस्काउन्ट हुन्छ त्यति घटेर गर्छौँ। Issue of share into discount घटाएर चाहिँ कति हुन्छ, जस्तो 10 डिस्काउन्ट भयो भने 90 लेख्छौँ। अब यो भनेको हामीले इस्यु अफ सेयर भनेको प्रिमियम, प्रिमियम बढ्यो भने हामीलाई घाटा लाग्छ जति बढेको छ। डिस्काउन्ट अन डेभेन्चर भनेको जति डिस्काउन्ट भएको छ त्यो गरिन्छ। अब डेभेन्चर 100 हुन्छ र प्रिमियम रेडेप्सन अफ डेभेन्चर चाहिँ यो प्रिमियम जति भएको छ त्यति हुन्छ। अब यसमा हामीले के पढ्यौँ भने इस्यु चाहिँ डिस्काउन्ट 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 भएको, रेडेप्सन चाहिँ पार डिस्काउन्ट प्रिमियम भएको। अघि के पढेका थियौँ, अघि इस्यु चाहिँ के भएको थियो, पार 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 भएको थियो, अहिले डिस्काउन्ट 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 भएको छ। अब हामी प्रिमियम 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 भएको पढ्छौँ। अब हामी नेक्स्ट लास्टतिर जाउँ। अब यहाँ इस्यु प्रिमियम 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 भएको छ, यो पार डिस्काउन्ट प्रिमियम भएको छ। अब यहाँ bank account debenture account debenture premium, अब यो प्रिमियम भएको कारणले जति बढेको छ त्यति गर्ने। अब यतापट्टि रेडेप्सन अफ डेभेन्चर चाहिँ के भएको छ, पार भएको कारणले debenture account to bank account मात्रै गर्ने।
नेक्स्ट प्रिमियम ब्याङ्क अकाउन्ट र डेभेन्चर अकाउन्ट, ब्याङ्कमै पैसा बढाइदिने, किनभने यो जहिले पनि रिलेटेड अफ इस्युसँग रिलेटेड हुन्छ। जस्तो 10% भयो भने issue of debenture into 110 गर्नु पर्यो, पार प्लस 110 गर्नु पर्यो, किनभने यो 100 हुन्छ, जहिले पनि यो 100 हुन्छ। यो प्रिमियम जति प्रिमियम भएको छ त्यति देखाउनुपर्छ। अब यो डिस्काउन्ट भएकोले रेडेप्सन चाहिँ डिस्काउन्ट भयो भने के हुन्छ? प्रफिट हुन्छ, अरू सेम भइगयो। अब त्यस्तै यो फेरि भिभिआई, अहिलेसम्म सोधेका क्वेसनमा यो भिभिआई यसलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट मानिन्छ, जहिले पनि प्राय प्रिमियम भएकै सोध्छ म्याक्सिमम जति चाहिँ। अब यसमा हामीले बुझ्नुपर्ने के छ भने यो ब्याङ्क अकाउन्ट हाम्रो यो भइगयो, इस्यु अफ यो प्रिमियम भएकोले यो ब्याङ्कलाई पनि बढाएरै लेख्ने, Loss on issue of debenture भनेको जति हामीलाई प्रिमियम भएछ रिडेप्सन त्यति लेख्ने, डेभेन्चर पार भ्यालु बराबरै लेख्ने, प्रिमियम अन डेभेन्चर यो प्रिमियम जति भएको छ त्यति लेख्ने, प्रिमियम रिडेप्सन अफ डेभेन्चर यो प्रिमियम जति भएको छ त्यति लेख्ने, यतापट्टि चाहिँ debenture premium redemption debenture account to bank account गर्ने। यति 9वटा फर्मुला छ। 9वटामा यो भिभिआई लेखेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो। अहिलेसम्म प्राय 12लाई आउने क्वेसनै यहीँबाट सोधेको छ। त्यसकारण यो अरू क्वेसनहरू अरू फर्मुलाहरू यी तिमीहरूले पढ्नु पर्यो भने यसलाई 1 टाइम पढ्दा पनि हुन्छ, तर यसलाई चाहिँ के गर्ने 3 टाइम पढ्ने। अहिलेसम्म म्याक्सिमम सोधेको क्वेसन यही नै छ। अब यति यो भाइ बहिनीहरूले यो 9वटा फर्मुलालाई चाहिँ एकदम याद गर्ने, एउटा जानिसकेपछि अर्को सजिलै जानिन्छ, सबै कण्ठ गर्नु पर्दैन। डिस्काउन्ट भयो भने डिस्काउन्टले अलिकति इफेक्ट पार्छ, के हुन्छ भने डिस्काउन्ट इस्युमा भएको छ कि रिडेप्सन भएको छ, प्रिमियम डेभेन्चरमा भएको छ कि रिडेप्सनमा भएको छ, त्यो दुईटा यसो याद गर्ने, तिनीहरूले इफेक्ट पारिरहेको हुन्छ, त्यो इफेक्टलाई चाहिँ तिमीहरूले हेर्ने र यसलाई 2 टाइम्स इन्ट्री गर्नुपर्ने हुन्छ। अब कसरी गरिन्छ त्यो म अर्को सोल्युसनबाट देखाउन गइरहेको छु। NEB 2074, a company limited issued 2000 share, 2000 debenture. A company लिमिटेडले 2000 debenture के गरेको छ? इस्युड गरेको छ। 10% भनेको छ, यो पर्सेन्ट भनेको इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट जहिले पनि डेभेन्चरमा फिक्स हुन्छ र यो डेभेन्चर इस्यु गरेको छ रुपिज 100 इच, 100 रुपिजमा भनेपछि यसको पार भ्यालु पनि कति भयो? 100 भयो। At a discount of 5%, 5% डिस्काउन्टमा के गरेको छ? डेभेन्चर इस्यु गरेको छ। र अर्को फेरि उसले भनेको छ रेडिमेबल, अब फिर्ता गर्नुपर्ने भयो as end of the 5 year भनेको 5 वर्षको अन्तिममा एट 10% प्रिमियम। अब यसमा हामीले के बुझ्छौँ भने इस्यु यहाँ हेरौँ, issue of debenture 5% discount. एउटा हामीले बुझ्नुपर्ने यो क्वेसनमा issue of debenture 5% discount भएको छ र रेडेप्सन डेभेन्चर भएको छ 10% प्रिमियम। एउटा के भएको छ? एउटा भएको छ इस्यु अफ डेभेन्चर, इस्यु चाहिँ के भएको छ? डिस्काउन्ट भएको छ। अब हामीले डिस्काउन्ट भएको इस्यु डिस्काउन्ट भएको फर्मुला हेर्नु पर्यो र रेडेप्सन चाहिँ के भएको छ? प्रिमियम भएको छ। अब हामीले के गर्नु पर्यो? प्रिमियम भएको खोज्नु पर्यो। यो दुईटा खोजेपछि हामीलाई के हुन्छ? हामी सजिलैसँग जर्नल इन्ट्री गर्न सक्छौँ। अब यसको जर्नल इन्ट्री कसरी गर्ने त्यो पनि म गरिदिन्छु। अब यसमा हामी कसरी सोलुसन गर्छौँ भने अब हामी जाउँ यसको सोलुसनतिर। फर्स्टमा a company limited issue 2000 debenture issued गरेको छ 10% इन्ट्रेस्टमा। यसको पार भ्यालु छ हामीलाई 100 र डिस्काउन्ट इस्यु चाहिँ के भएको छ? डिस्काउन्ट भएको छ। First of all bank account अब ब्याङ्क अकाउन्टमा 2000 सेयर इस्यु गरेको छ डेभेन्चर र जहिले पनि अब यसमा कति राख्ने ब्याङ्कमा भन्दा 100 par value minus discount 5 गर्दा कति भयो? 95 भयो। जहिले पनि याद गर्ने 95 राख्नु पर्यो। अब कति हुने भयो? 2000 into 95 गर्दा 1,90,000। अब हामी जाउँ discount on issue of debenture account 2000 into 5 कति भएको छ? 5 भएको छ। 2000 इन्टु 5 ले 10,000 भयो। नेक्स्ट टाइम फेरि जाउँ loss on issue of redemption account. यो चाहिँ रिडिमेबल प्रिमियम भयो भने हामीलाई घाटा लाग्छ र त्यो घाटा लाग्ने भएकोले यसलाई लस भनेर लेखिन्छ। 2000 भनेको इस्युड भएको छ र कति पर्सेन्ट डेभेन्चर प्रिमियम भएको छ भने 10% भनेको 100को 10% भनेको 10,000, जम्मा भयो 20,000। अब क्रेडिट साइडमा टु 10% डेभेन्चर, अघि मैले फर्मुलामा त्यहाँ डट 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 पर्सेन्टेज लेखेको थियो, त्यो भनेको गिभन क्वेसनले दिएको हुन्छ। अहिले यहाँनिर हामीलाई 10% भनेर दिरहेछ। 2000 भनेको issue of share par value, जहिले पनि यो चाहिँ सेयर क्यापिटल जस्तै हो डेभेन्चर भनेको, जहिले पनि के हुनुपर्छ? पार भ्यालु हुनुपर्छ। 2000 इन्टु 100 गर्दा 2 लाख र एउटा छ to premium on redemption account 2000 into 10 भएको छ। 2000 इन्टु 10 ले 20,000। अहिले हाम्रो ब्यालेन्स इक्वल भएको छ दुवैतिर। यहाँ 1,90,000, 10,000 2 लाख हो, 2,20,000, यता पनि 2,20,000 भयो। Being 10% debenture, 10% 2000 debenture of debenture at discount and redemption at premium. हाम्रो फर्स्ट ट्रान्जेक्सन यति नै हो। अब यसलाई हामी सेकेन्ड ट्रान्जेक्सनमा लान्छौँ। सेकेन्ड ट्रान्जेक्सनमा यो क्रेडिट भएको छ, यसलाई रिडेप्सन अफ डेभेन्चर भनिन्छ, यसलाई इस्यु अफ डेभेन्चर, यसलाई रिडेप्सन अफ डेभेन्चर भनिन्छ। अब रिडेप्सनतिर हामी लाग्छौँ। रिडेप्सनमा 10% debenture account given question, क्वेसनले हामीले फर्स्टमा 2 लाख लेखेको छौँ, अहिले पनि सेम त्यति नै लेख्नुपर्छ। र अर्को छ प्रिमियम अन रिडेप्सन अकाउन्ट, ए छ 20,000 र यो फिर्ता गर्दा चाहिँ कन्भर्सन भनेर लेखेको छ भने सेयर क्यापिटल भनेर लेख्नुपर्छ, तर यो कन्भर्सन क्वेसनले नभनेको यसलाई ट्रान्सफर गरेको छैन। रिडेप्सन भनेको फिर्ता दिने हो, फिर्ता दिँदा ब्याङ्कबाट दिइन्छ।
Bank account. अब हामीले अमाउन्ट फिर्ता दिँदाखेरि 2,20,000 रुपिज रिटर्न दिनुपर्ने हुन्छ। Being 2000 10% debenture of rupees 100 is redeemed at 10% premium. ल हामीले गर्नुपर्ने यति नै हो। अब यसलाई म ल यसमा bank account 2000 into 95। किन 95 भनौँ भने इस्यु अफ डेभेन्चर के भएको छ, डिस्काउन्ट भएको छ 5%, 100को 5% भनेको 5 रुपिज हो। त्यस कारणले यसलाई हामीले के गर्यौँ भने 95 मात्रै लेख्यौँ। यति मल्टिप्लाई गर्दा यति भयो। Discount on issue of debenture 2000 त हाम्रो के भएको छ, इस्यु अफ डेभेन्चरै भएको छ। यो 5 भनेको डिस्काउन्ट हो, यो पनि डिस्काउन्ट डेबिटमा लेख्ने, इस्युको डिस्काउन्ट डेबिट हुन्छ। Loss on issue of redemption, यो रिडेप्सन भनेको चाहिँ फिर्ता हो, फिर्ता गर्दा प्रिमियम भयो भने हामीलाई घाटा हुन्छ, त्यसकारण लस अन इस्यु भनेर लेखेको हो। लस अन रिडेप्सन यो चाहिँ 10% भएको थियो, 2000 त इस्यु भइगयो, यो 10%ले प्रिमियम भएकोले 20,000 लेख्यो। डेभेन्चर जहिले पनि 100 हुनुपर्छ, 2 लाख, प्रिमियम रिडेप्सन 10 भनेको 20,000 भयो। यो हाम्रो फर्मुलाबाट आएको। अब यसलाई के गर्ने भने अब रिडेप्सनमा चाहिँ रिडेप्सनसँग रिलेटेड, अब डेभेन्चर यो 2 लाख भएको, यो प्रिमियम पनि रिडेप्सन भएकोले रिडेप्सनसँग रिलेटेड हुने मात्रै यो तलकोमा लेख्नुपर्छ। नेक्स्ट जर्नल इन्ट्रीमा चाहिँ रिडेप्सनसँग रिलेटेड भएको मात्रै, इस्युसँग रिलेटेड भएको लेख्न पाइँदैन। त्यसकारण debenture account 2 lakh, premium redemption, यहाँ रिडेप्सनै भएकोले आयो। अब यसमा discount on issue of debenture यो ल्याउन पाइँदैन। अब यहाँ प्रिमियम भएको, यदि इस्यु प्रिमियम भएको भए, जस्तो premium on debenture, premium on issue of debenture भनेको भए त्यो ल्याउन पाइँदैन थियो, रिडेप्सन मात्रै ल्याउनुपर्छ, किनभने यो च्याप्टर इस्युको हो, यो रिडेप्सनको च्याप्टर हो। त्यसकारण हामीले पैसा फिर्ता दिँदाखेरि ब्याङ्कबाट पैसा फिर्ता दिने भएकोले यो दुईटा एड गरेर राख्ने। र यो डेभेन्चर भनेको चाहिँ हामीले जर्नल इन्ट्रीबाट पनि सजिलै गर्न सक्छौँ। अब भाइ बहिनीहरूले अन्य फेरि यसरी नै गर, 9वटा फर्मुलाभन्दा म्याक्सिमम गर्नु पर्दैन। सेयर क्यापिटल भनेको छ भने ब्याङ्क अकाउन्टको ठाउँमा सेयर क्यापिटल गर्ने। धन्यवाद, आजको क्लास यतिमै